डिम भयो। अर्को लाइट देखाइदिउँ त म कस्तो देखिन्छ। पानी परेपछि त्यही हो कि यहीँ, तर यस्तै हो।
गाउँको बाटो यस्तै हो।
तर यसलाई टेन्सन छैन, यहाँ आनन्दले आनन्दले चढ्छ।
हाम्रो गाडी दह्रो छ, राम्रो छ।
र सूर्यविनायकबाट जगते हुँदै अनि त्यसपछि माथि बढिँदैछ यो अब साँगातिर। यस्तो हुन्छ नि यहाँ डिस्टर्ब त। बाटो बनाउँदैछ। अनि त्यही हो, अब यहाँको लोकल भनौँ न, अब काठमाडौँ बनेपा धुलिखेल लोकल बसहरू रोकिरहन्छन्। अनि तर जे होस् हाइलक्सभन्दा धेरै कम्फर्टेबल फिल भएको छ यसमा। खाल्टो खुल्टीमा यस्तो बडी रोल छैन।
हामी कहाँ आइपुग्यो रे छोरो अहिले?
यो
म पलासे
कुन रे हजुर?
पलासे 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 हो।
बनासे हो? ए
म पनि नातिको गाडीमा घर जाँदैछु आज।
ल ल ल, मार्छन् क्या यिनीहरूले त, के हो यो?
कस्तो पहिला बुवालाई ल्याएर हस्पिटलबाट ल्याएर अपरेसन गरेर ल्याएको होला।
उतै बसौँ अनि बिहान आउँला नि आन्टीको कुरो चाहिँ त्यो थियो।
आएन, साँगामा आइयो मन्दिरपट्टि।
ठ्याक्कै अगाडिपट्टि पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथ भन्न आएछ फेरि शिवजी हुनुहुन्छ। शिवजी हुनुहुन्छ। बाटो जोस बन्दैछ हजुरआमा है। अब यो सबै बाटो बनिसकेपछि त हाम्रो घर त एक घन्टा पुगिन्छ होला।
अहिले त धेरै राम्रो
झलास है झलास केटो चिने छैन होला। म त काभ्रेली छिटो पो हो त।
तर छोरा
अनि फेरि त्यहाँ माथि नै अगाडि फलामको बम्पर बोकेर हिँडेको छु म त, ब्ल्याङ ब्लुङ फुटाइदिन्छु कि। अब त डरै छैन नि।
है।
अब त अगाडि फलामै फलाम बोकेर हिँडेको, ब्ल्याङ ब्लुङ सरेर हिँड्ने हो।
अर्कालाई नसरौँ, आफूलाई पनि नसरौँ, केही नहोस् भन्ने मात्रै हो।
अब त्यो न्यु खोज्न आयो त्यस्तै आयो भने त फेरि
दिनु नि पर्यो।
दिनु नि पर्यो। सहेर कति सहने के, जति सोझो भयो त्यति हेर्दा रहेछन् कि हजुरआमा। म चाहिँ फेरि धेरै सोझो मान्छे।
सहयो कि रह्यो भन्छ नि बाबु, सहनु पर्छ अरे क्या त्यो कुरा नि।
त्यो त हो।
सबै कुरा गर्नु, अर्कालाई आइलाउनु जाइलाइ नहाल्नु रे क्या। कति पटक सहनु रे, भगवान्ले पनि यसले सहेको छ भने त त्यसलाई दिन्छन् रे क्या वरदान।
ए
आफूले भन्दा अर्कै माथि होस् रे क्या, आफू तलै परिहोस् कि।
र जे होस् यो अब सूर्यविनायकबाट यो अब साँगा आउने ठाउँ हेरौँ नि, कत्रो ठुलो वाल लगाएको छ। यो चाहिँ अब एक वान अब यताबाट जाने लेन यो हुन्छ, माथि उताबाट आउने लेन चाहिँ यसको माथि हुन्छ, दुई लेन।
सागा कट्न आँट्यो
साँगा ठ्याक्कै आइहाल्यो नि, साँगा ठ्याक्कै आइयो। अब यहाँबाट चाहिँ हाम्रो काभ्रे जिल्ला सुरु हुन्छ होइन त हजुरआमा?
हो छोरो। अब
भक्तपुर जिल्ला सिद्धिन्छ होइन यहाँबाट? अब
भक्तपुर जिल्ला सिद्धिएर अब काभ्रे जिल्ला लाग्यो भनेर
हाम्रो गृह जिल्ला लाग्यो अब।
हाम्रो यो भैँचालाको पैसा पनि यो यहाँबाट यता लागु हुँदो रहेछ है घर बनाउनु।
ए हो।
बनेपासम्मलाई हुँदो रहेछ, साँगासम्म हुँदो रहेछ। अनि यहाँबाट चाहिँ उता हाम्रो यो भैँचाला पैसा पनि लागु हुँदो रहेछ। नत्र काठमाडौँमा बनाउनु हुन्थ्यो नि घर, त्यत्रो बनाइयो बेकार 2-3 लाखको लोभले
अनि त्यो भुइँचालाको चाहिँ अब 3 लाखले काठमाडौँमा के घर बनाउनु?
के होइन, त्यही ल्याएर नि हाल्नु हुन्थ्यो नि त, घडेर खानु त पुग्थ्यो नि।
पुग्थ्यो पुग्थ्यो।
हाम्रो नानीले मलाई पनि त गाह्रो कम्ती छैन यहाँ।
आइया ल अब
विशालले रमाइलो गर्दै गर्छ भन्छ नि मेरो नातिलाई।
नि काभ्रे जिल्ला सुरु भयो, अगाडि बढिँदैछ, धुलो खाइँदैछ।
धुलो चाहिँ आउँछ,
हजुरआमालाई चिसो भएको छ कि गर्मी त्यही त्यस्तो भएन?
केही छैन, एकदम ठिक छ छोरो, मलाई एकदम शीतल छ।
ठिक छ नि। फेरि चिसो हजुरबाबा निमोनिया भएको भन्दाखेरि मलाई अहिलेसम्म यत्रो भएको छैन हजुरआमा, कसरी भयो निमोनिया भनेर नि यत्रो हेर्नु त।
डर लाग्यो हजुर?
बाटो यस्तो छ, बन्दैछ।
प्रणाम बाबु, कता हुनुहुन्छ?
उताबाट जाने कि यताबाट जाने त? बाटो।
ए बाबु को बोल्या?
ल यस्तो खाल्डोमा पनि कस्तो लचकदार छ के, न बडी रोल छ न केही छ।
ओ कान्छो बोल्या रहेछ। अनि के छ छोरो त्यहाँतिर भन।
बाटो निर्माण देखिन्छ होला।
होइन होइन, यहाँ तिमीलाई त अनलाइनमै गर्थेँ, यहाँ पैसा हाल्नु नि बिर्सिन्छु आज।
र अहिलेसम्म त अब बाहिरको
अब यहाँ गर ल, घर गएर पैसा हाल्न गर्छु ल, म यहाँ रिचार्ज कार्ड लान्छु अनि ल ल ल यहाँ हतार हतार उसो त्यति।
हल्ला छ र अब अहिलेसम्म थाहा पाइहाल्नु होला कहाँ जान्ला भनेर। हामी
हामी त गाउँ घर जान्ला यहाँ, अब भकुन्डे
पुर्ख्यौली भएर जान लागेको।
घर जान्ला यहाँ।
हाम्रो कति पुस्तादेखि त्यहाँ हाम्रो जिजीबा चन्द्रशेखर नेउपाने, उहाँको बुवा पनि यहाँ आएर बस्नु भयो
उहाँको बुवाको पाला होइन, हो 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 नि, 7 पुस्ता भइसक्यो।
हो। यहीँ आएर बस्या।
8 पुस्ता नि हुन्ला होला अहिले पनातिहरूको पाला त,
अब चन्द्र हामी अब सन्देश हामी भनेपछि तपाईँको एक पुस्ता, अङ्कल दुई पुस्ता, हजुरबा तिन पुस्ता, चन्द्रशेखर चार पुस्ता भने चन्द्रशेखर हजुरबाको बुवा
4 पुस्ता। बुवाको बुवा नै हजुरबाको बुवा पनि यहीँ हो, यहीँ जन्मेर बितिहाल्यो।
उमापति नेउपाने, गुरुप्रसाद नेउपाने पनि यहीँ।
हेलो,
बनेपा हालत यहाँको हालत जहिले त्यस्तै छ, खाल्डोमा छ, पानी परेपछि पानी जम्छ है,
बाटो नि कहिल्यै बनाएर सक्ने भएन के गर्नु,
सक्ने भएनन्, के गर्ने खै,
मान्छेहरू एक एक तला घर पुग्यो बिचरा पसल उनीहरूको।
पुर्यो नि, अब के गर्नु त नि अब।
मेरो भाइको पनि छ नि यहाँ, यहाँबाट भित्र जानुपर्छ, तरकारी बजारमा होटल छ सानो।
ए ए हिँडौँ न
ए टडकले त हो बाटो बिहान नै, के गर्नु
जाने नै, अगाडि सानो गाडी जान नसके भएर हो कि।
सानो
बनेपाबाट धुलीखेलतर्फ लागिँदैछ। रोकेको चाहिँ मैले कुरो बुझ्न सकिनँ,
अगाडि के भएर हो,
उकालोमा चढ्न नसकेर पनि हुनसक्छ। सानो गाडीहरू अब सक्छ, त्यस्तो चाहिँ रहन्छ भने।
सानो गाडी खाल्टा पऱ्यो भने हुनसक्छ।
धुलीखेल आइपुग्यो। जे होस् गाडी लिएर फर्स्ट यो चाहिँ अब त्यस्तो लामो ट्रिप त होइन, जे होस् भनौँ न ट्रिप फर्स्ट ट्रिप गरिँदैछ र अहिलेसम्म एकदम गुड फिल आइरहेछ।
नयाँ गाडी लिएर गाउँ जाइँदैछ
नयाँ नयाँ तर 21 वर्ष पुरानो गाडी लिएर।
हो, कति राम्रो छ नि।
मेरो लागि त नयाँ भयो नि हजुरआमा, मैले नयाँ अब आफूले भर्खर किनेपछि नयाँ भएको।
हो नि, आफूले भर्खर किनेको नयाँ त गरे जति गरेको त बाबुले गरेको छ क्या
ल हेर्नु हजुरआमा, यस्तै पिच बन्छ अब वहीँसम्म।
हुन्छ। दोहोरो बाटो हिँड्ने, उताबाट आउने उता, उताबाट जाने उता हुन्छ कि यो गाडी।
दोहोरो बाटो हो, यताबाट जाने यता, उताबाट जाने उता, लगभग कति 1.5-2 किलोमिटर बन्यो कि एक त्यो पनि एक साइडमा मात्रै बने।
हामी धुलिखेल निक्ल्यौँ, अब
धुलीखेल निस्क्यौँ, पानी पर्न थाले।
बाटो नि राम्रो बन्दैछ। त्यो हाम्रो गाउँसम्म पनि राम्रो हुन्छ अब बाटो,
हाम्रो उता चाहिँ यो रोसी खोलाले बर्बाद पार्ला छ, तर हाम्रोसम्म त रोसीले खासै खासै पर्दैन है।
हाम्रोसम्म त भेट्दैन रहेछ नि। तलतिर त अहिले 6 बजीबाट गाडी बन्द भनेको छ अरे, रात बिहान पानी आउने गाडी बगाउने भयो
है हो नि, होइन बन्द गर्नुपर्छ, किनभने राति पानी राति खोला बढेर बगाइदियो नि क्या।
अनि धेरै मान्छे घटना भयो नि त।
अनि बाटो जस हेर्नु कति चौडाइको छ बाटो, यस्तो बाटो भएपछि त फिलिली। अहिले हामीलाई कति 1 घन्टा लाग्यो हजुर, कति बजी हिँड्यो हामी?
कति एक घन्टा बल्ल 1 घन्टा भयो ल आइयो,
1 घन्टामा धुलीखेल आइयो। यो बाटो पुरै भयो भने आधी घन्टा आइपुगिन्छ।
आइपुगिन्छ।
अनि
यो खाल्टाखुल्टी नहो भने आधी घन्टा यहाँ आइपुगिन्छ।
आधी घन्टा आइपुगिन्छ,
1 घन्टा त हामी भकुन्डे पुगिहाल्छौँ नि।
पुग्छौँ।
अब उता बाटो सजिलै छ फेरि,
बाटो सजिलो त छ, साँगुरो छ नि फेरि
सानो गाडी धेरै हुँदैन नि दिउँसो।
है। मेन हुने भनेको त्यही माइक्रोहरू हो है, माइक्रोहरू बिहान र बेलुका हुन्छ,
बिहान बेलुका बिहान बेलुका अलिकति हुन्छ। बिहान चाहिँ धेरै हुन्छ क्या छोरो उताबाट आउने,
उताबाट आउने है।
रातभरिको नाइट आएको हुन्छ नि, अनि
र यी बाटो यस्तो छ, दमदार बन्दैछ। अब हामी यहाँबाट चाहिँ यो बिपी राजमार्गमा लाग्छौँ।
भकुन्डे लाग्यौँ।
अब यो अर्नीको राजमार्गलाई छोडेर बिपी राजमार्ग हुँदै अनि हामी भकुण्डेतर्फ लाग्छौँ।
र धुलिखेल जाने बाटो छुट्यौँ हामी।
छुट्यौँ छुट्यौँ ल। अब त पानी परिरहेछ भने चाहिँ माथि जान पाइएन भने चाहिँ बर्बाद।
पाइन्छ छैन, पानी पर्दैन,
हिँड्दै हिँड्दै जान 2 घन्टा लाग्छ फेरि,
भएको पानी पर्दैन छोरो।
पर्दैन है।
कति भइसक्यो आउला आउला भन्दै नआउँदै भएको।
ठिक छ ल। यो बिपी राजमार्गको यो भनौँ न साँगुरो अनि टर्निङ भएको बाटो स्पेसली यसमा चाहिँ अब टायर ठुलो भएर अलिकति टर्निङमा अप्ठ्यारो हुन्छ कि भनेको, एकदम स्मुथ आनन्दको टर्निङ छ क्या। गाडी पनि स्मुथ आनन्दले।
चौकोटको ओह्रालो लाग्ने आइपुग्न आँट्यौँ। अब
कहाँ रे हजुरआमा?
चौकोटको ओह्रालो लाग्ने
चौकोट। ए पानी यता चाहिँ अघि परेछ भयो ठुलै है।
पानी यता आएछ।
यहाँ निस्किन्थ्यो कि हजुर मैले अघि भने?
हो यही हो चौकोटको ओह्रालो।
ए
तल त्यो चौतारो जस्तो यता लाग्छ नि गाडी, यता आउँछ।
हो हो हो, ठ्याक्कै होक्सेबाट यता आएपछि
यही यो के अरे हेर त मकै कस्तो राम्रो बाबु, यो मधेसबाट आएको होला, लिएर जाउँ छोरो भरे खाउँ उसिनेर।
रोकेर देला र यसले कहीँ एकै ठाउँमा दिनु लग्यो हो कि
खै के गर्ला म सोध्नु पाए त हुने है। तर कस्तो राम्रो भयो नत्र जाने बित्तिकै के आमाले केही पकाउनुहुन्न, हामी गएर पकाउँछ।
हो? साइड लगाइदिउँ सोध्ने हो।
सोध सोध त।
खै टर्निङ आयो फेरि,
खै कसरी सोध्नु र, यहाँ पेट लाटा भएन।
कसरी सोध्नु छोड्दिनु। ठ्याक्कै भकुण्डे बेसी आइपुग्यो। अब मेन कुरो आएको भनेको हजुरबाहरूलाई भेट्नलाई हो र गाडीले एकदम सही पर्फर्मेन्स दिएको छ बेस्टले होइन भने अब यहाँबाट माथितिर लागिन्छ नि त। अनि दुध अब पहिला जस्तो खेती त्यो गर्दैनन्, दुध किनेर लगिदिनु पऱ्यो भनेर 2 लिटर दुध अनि त्यसपछि बिस्कुटहरू उता किन्यो होलसेलमा। र बिस्ट हेरौँ न, बिस्ट अहिले भाँडा हेरौँ ठ्याक्कै अलाइनमा मिलाएपछि ठ्याक्कै सिधा छ कि न भित्र गएको छ न बाहिर निस्किएको छ क्या, दुवै साइडको। र अब यहाँबाट अलिकति अफरोडको आनन्द लिन्छ होला, अलिकति देखाउन सक्यो भने देखाइन्छ। के को त्यो छ र
दही खान्छु भन्यो भने दही लगिदिन्छु भन्छ पछि आएर। अब हेर
पैसा अहिले चिसो अहिले लग्दैन पर्दैन।
निमन्य भएको भनेर मैले दही नदिएको।
पैसा के हाल्नु।
छोराहरू आएपछि यसो दुई मान्छे हजार दिएर लो केही खानु भनेर जान्छन् ठुलियाले कहाँ।
यो बर्खामा है यात्रा गर्नु पनि रिस्की नै छ क्या।
खै बाबु यहाँ गर
यहीँ यत्रो यो
लडेर पल्टिया छ, दिनभरि झोला बोकेको छु।
कोक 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 फ्याक कोकहरूको पुरै खसेछ यहीँ बाटोबाट खस्या हो कि यही बाटोमा। अब यो बर्खा त्यसमा
हाम्रै यहाँ 25 किलोभन्दा अलि माथि माधवको घरभन्दा अलि माथिपट्टि यस्तो बिजोग भएको छ है यहाँ।
यस्तो छ यस्तो छ। पैसा त अलिअलि लाउनै पर्यो, खोलो पहिलो बढ्या है,
हाम्रो यो छरङ्गे खोलो आउनु पर्दैन, रोक्यो रोक्नु
रोक्नु रे।
हात दिइसकेँ।
अलिकति त हामी जान्थ्यौँ नि त नि। यहाँ अलिकति अब यो खोलाई यो बर्खामा अब यो त डेन्जर अघि हेरिहाल्यो होइन, त्यस्तै नै अब यो पुरै खोला पर्छ। यो पानी पऱ्यो बेला त अहिले फर्किनु बेला अलिकति माथि पानी पऱ्यो भने यहाँ खोला बढिहाल्छ, यो तर्न सक्ने चान्सै छैन। यहाँ अलिकति मिलाउँदै रहेछ, गएर फर्किहाल्नुपर्छ फेरि। जान दिए हुन्थ्यो भनेर भनेको, काम गरिरहेको ठाउँमा रोक्नै मानेन के।
काँडा हो बाटो ल ल।
र अब हामी यो हाइवेलाई छोडेर आफ्नो गाउँतर्फ अगाडि बढ्यो होइन त हजुरआमा?
बढियो चरङ्गे तरेर बाहिर
बढियो। चरङ्गे खोला, अहिले हामी तरेको खोला चरङ्गे होइन त?
चरङ्गे खोला हो।
चरङ्गे खोला, चरङ्गे खोलाको कसरी तरी हेरिहाल्नुभयो।
त्यहीँको हो भिडियो बनाएको।
अफरोड यो गाडीको फर्स्ट अफरोड, डेन्जर अफरोड भयो। र अगाडि पनि त्यस्तै चाहिँ अफरोडै हो, यो पुरै अफरोडै हो।
बाटो बिग्रिरहेछ त,
बाटो पानी परेपछि त्यही हो कि यहीँ, तर यस्तै हो।
गाउँको बाटो यस्तै हो।
तर यसलाई टेन्सन छैन, यो आनन्दले आनन्दले चढ्छ
हाम्रो गाडी दह्रो छ, राम्रो छ, जान्छ।
गाडी।
गाउँमा निस्किन लाग्यौँ अब हामी।
अब निस्किन लाग्यो अब हामी।
यहाँ नि पहिरो पन्थाएर गएको छ क्या त, पहिरो ल।
अनि त अहिले एकछिनमा गइएन भने फेरि यहाँ पहिरोले गर्दाखेरि यहीँ क्याम्पिङ गर्न थाल्नुपर्छ फेरि। तर त्यसको पनि टेन्सन छैन, टेन्ट छँदैछ।
होइन
तर घर आएपछि टेन्ट
होइन, तलबाट जान सकिन्छ नि यता भन्दा भएदेखि तल छ नि, पक्की पुल छ, बाटो पनि सजिलो छ तलबाट। त्यो छैन, उताबाट सोझो भन्दा मात्रै हो। हामी
हाम्रो घर छिर्यो होइन त,
आफ्नो गाउँ छिर्यो,
गाउँ छिर्यो। अब ऊ माथि डाँडामा पुग्नुपर्छ।
घर त धेरै माथि छ त।
पानी परिसकेपछि चाहिँ
ल देखाउ त, यता पुरानो गाउँ पनि देखाउ ल। हाम्रो डाँडा एउटा पाटा मकै त्यस्तो भयो, एउटा पाटा बाँधेछ,
मकै त खाइएन नि त हजुर,
खाइएन कहाँ रोग लागेको
मकैमा रोग लागेछ।
होइन, खडेरले खडेरले हिजो अस्ति नै खडेरले भन्न बचाएका छन् है काबु
हजुरको अलिक तगडा भयो त, तेरो गाडी मैले उहाँ तलदेखि देखाएको थिएँ भन्थे।
भन्नुहुन्थ्यो हो नि,
र अब लागिँदैछ, पहिरो गएर बाटो रोकिया रहेछ भने चाहिँ टेन्सन हुन्छ।
सोधेर जानुपर्छ कि त्यहाँ। अहिले त्यहाँ लक्ष्मीलाई सोध्नुपर्ने छ,
अब बाटै बन्द भएर रहेछ भने त अब हिँडेर पनि जानुपर्छ।
हिँडेर नि जानु पर्यो यहाँसम्म आइयो।
यहाँसम्म आएपछि त जहाँसम्म गाडी जान्छ हेरौँ, पहिरो गएको रहेछ भने अनि
छैन भने चाहिँ हो, त्यति पहिरो जाने बाटो आएको छैन।
जाउँला नि। ठाडै उकालो चढिँदैछ।
ठ्याक्कै घरमुनि भदौरिया घरमुनि आइपुग्यो।
अनि त यो यहाँको टर्निङ फेरि पुग्दैन होला फेरि।
पुग्छ
यता पनि फेरि तलतिर भाँसिया रहेछ।
र
अघि हेरेको डाँडोमा आइपुग्यो ल। यहाँबाट यसरी घुमाउनुपर्छ, अलिकति पुग्दैन कि, अलिकति पुग्दैन।
अस्ति राजुहरूले घरैमा लैआउ गाडी के गरे होला
लग्यो भन्थे पानी नपर्दाखेरि। तर त्यो सानो गाडी त योभन्दा नि मजाले जान्छ नि फेरि।
हो र?
त्यो गाडी त तपाईँको कस्तो छ भनेदेखि
यो फोरवाला हो त, यो फोरवाला हो होइन हो?
हो नि। यो कुन यो फोर will त हो त नि।
हो र।
फोर will नभए त कहाँ आउँथ्यो र यसरी।
ए खै भने
ल पुरै
यो आमाको मकै कति राम्रो रहेछ भाइ, बारीमा बसेर घर देखियो, तेरो आइपुग्यो।
घर देखियो पहिलोचोटि। अब भनौँ न गाडीको आशीर्वाद, हजुरबाको आशीर्वाद लिन यो गाडी लिएर
हजुरबाको आशीर्वादले भन आइपुग्यो गाडी लिएर। बरु आशीर्वादले पानी चाहिँ हटाइदियो हुन्थ्यो एकछिन,
गाडीलाई नि 1-1.5 घन्टा है।
1.5 घन्टा जति पानी हटाइदिने हुन्थ्यो। ओहो, कहाँ कहाँ तलतिर
ल डाँडामा आइपुग्यो, घर आइपुग्यो।
आइयो ठ्याक्कै घर आइपुग्यो। ल
अब यता रोप्या रहेछ।
कति राम्रो छ मकै पनि ल वज्रो
दह्रो अफरोड गरेर तलबाट माथि आइयो भने यहाँ पानी पऱ्यो कि, अब पानी एकछिन परेर त के हुँदैन, अब एकछिन 1-1.5 घन्टा बसेर अनि जानुपर्छ। र माथि जाउँ, हजुरबालाई भेटौँ होइन, हजुरबाको आशीर्वाद लिउँ, अनि त्यसपछि फेरि फर्किनुपर्छ। जस अफरोड चाहिँ सही क्यापेबिलिटी भएको गाडी हो क्या, पजेरो।
उसले मलाने एउटा भनेर बोक्छन्, उसले गर्छन् र
यत्तिकै बोकेर लान्छन्।
त्यतिकै पनि लानेछन् कि।
अहिले कतिवटा छन् त?
फेरि कतिवटा छन् भने चारवटा अनि माउ
7वटा खान्।
सातवटा।
7वटा पनि त अनि धेरै भयो नि त नि, अब किन पाल्नु?
अब एउटा भैँसी किनौँ कि भन्ने विचार गरिएको,
अब मकवानपुर जाने हो त लिनलाई?
बरु जानु पऱ्यो त्यहाँ मकवानपुर गयो भने जितपुरका मधेसीहरू चिनिया छ आफूले,
हुन्छ, नभए यो हात्तीमा अटिहाल्छ, कि हालेर लिएर आउँ नि त गएर।
हालेर लिएर आउँ ल।
हुन्छ हुन्छ, ल जाउँ।
यहाँ धेरै भयो।
जितपुर ठ्याक्कै कहाँनिर भन्नु त?
जितपुर बजारबाट अलिकति भित्रपट्टि
जितपुर बजारबाट अलिकति भित्रपट्टि। भैँसीको त्यसको के फारम छ?
छ।
ए, त्यसको नाम थाहा पाए अनि ठ्याक्क हुन्थ्यो। अनि
उसलाई नै सोधे पनि मेरो नाउँ गरेर सोधे हुन्छ,
शिवप्रसाद भन्नु कि
म त्यो त सोधिहाल्छु नि, शिवप्रसाद नेउपानेज्यूले मलाई भैँसी लिनु पठाउनु भयो भनेपछि दिन्छ?
टिका प्रसाद भन्नुपर्छ।
ल टिका प्रसाद भन्छु ल। टिका प्रसाद नेउपानेज्यूले भैँसी पठाउनु भएको, दुईवटा भैँसी दिनु पर्यो।
उहाँले पठाउनु भएको भन्नु, उसले खोजेर भने जस्तो छानेर पठाउँछ।
हो ल ल हजुरबालाई म यति भन्छु ल। अनि अझ पनि रोकिया छैन र हजुरबालाई बिदाबारी गरियो अलिकति। अब बुढेसकाल आएपछि त्यही हो, अलिकति डिमेन्सिया अल्जाइमर्स भनिन्छ नि, त्यस्तै सिम्टम्सहरू छ हजुरबालाई। अलिअलि मिठो गफगाफ गरियो आधी एक घन्टा होइन। र अब यहाँबाट कन्टिन्यू, किनभने 6 बजेर 3 मिनट गइसक्यो, त्यो हुनाले गर्दाखेरि अब यहाँबाट तल अघि जहाँ माथि चढिएको थियो त्यहाँ खोला भेलबारी आएको छ अरे भन्ने यहाँबाट देखिराखेको छ। हेरौँ तल गएर हेरौँ, भेलबारी त्यस्तो ठुलो अब रिस्क लिनु पर्ने रहेछ भने अर्को बाटो पनि छ, होइन भने त्यही बाटोबाट जाने भन्ने मैले चाहिँ निर्णय गरेको छु। तर त्यो बाटो नजानु भनिरहनु भएको छ यहाँ, हेरौँ न, तर थाहा भइहाल्छ नि।
वर्ष भएको उसले गरे त अब उसको म्याद पुगेको।
पुगेको।
अब यसमा धान रोप्यो, अब त्यो धान लापलुप पार्छ, 1 रुपियाँ दिए त।
यो
छोरो खाना खाएर जान भ्याउँछौ कि?
वफादार हुन्छ कुकुरको भनेको छ कुकुरको। हजुर। र यहाँ अघि भन्दा अलिकति पानी परेको छ नि त, बाढी आएको छ अलिकति, खासै त्यस्तो त होइन। अब यो पारीबाट खिच्न पाएको भए मजा आउँथ्यो है। अब यहाँ त नर्मल केही पनि छैन, बाढी नै होइन यो खासै। र यो अँध्यारो भइसकेको छ होइन। र यो हेडलाइट यसको अब नर्मल त्यही नै हो होइन। अब यो हेड भयो, यो टिम भयो, अर्को लाइट देखाइदिउँ त म कस्तो देखिन्छ। यो आफूलाई आफ्नो युजको लागि मात्रै होइन, अब अरू आफूलाई भिजिबिलिटी क्लियर होस् भन्नको लागि, यसले गर्दा आफ्नो लाइटले गर्दा अरूलाई असर नपरोस् होइन, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। स्पेसली अब यस्तो ठाउँहरूमा होइन, त्यो टर्निङहरूमा खालि भिजिबिलिटी नभएकोमा, स्पेसली फग होइन आउने ठाउँमा, जस्तै देउरालीको डाँडातिर त्यस्तोमा फगले गर्दाखेरि भिजिबिलिटी नभएको बेलामा यस्तोमा पनि आफूलाई भिजिबिलिटी हुन्जेल चलाउने, अरू अपोजिट साइडबाट गाडी आएको छ भने निभाइदिने होइन, त्यो गर्न सकियो। त्यो उता गाडी आएको छ निभाइदियो, त्यसले गर्दा असर नगरोस् भनेर। त्यो अझ पनि उज्यालै छ नि त, त्यो हुनाले यसको लाइट त्यति क्लियर आउन सकेको छैन, अझै बाँकी छ। अब हामी ठ्याक्कै यो नवबुद्धको यो यहाँ आइपुग्न लाग्यो र 7:30 भइसकेको छ। उज्यालो त अब बिस्तारै बिस्तारै अब दिन लामो दिनबाट अब छोटो दिन हुँदै हुँदै जान्छ बिस्तारै बिस्तारै, तर अहिलेसम्म पनि लामैमै गनिन्छ यो। र फाइनली 9 बजे, 9 ठ्याक्कै बज्न 3 मिनट बाँकी छ र कोटेश्वर आइपुगेको छ। यो मेन सूर्य विनायकबाट उता लागिसकेपछिको बाटो है बन्दैछ। लाम्मे बर्खामा बिजोग छ, बिजोग बाटो, बिजोग छ बाटो, गाडीको हालत खराब भएको छ। अब यसलाई एकचोटि भित्र बाहिर डिप क्लिन गराउनु पर्ने एकचोटि के, अब एकचोटि चाहिँ डिप क्लिनमा आजै गरौँ कि भनेर सोचिरहेको थिएँ। फेरि आज भकुन्डेतिर हजुरबाउको दर्शन गर्न जाने प्लान भयो। यसलाई भोलि चाहिँ भित्र बाहिर पुरै त्यो सिटहरू पनि के, सिटहरू पनि अलि मैलो मैलो भएको छ, त्यो खोजेर त्यो चाहिँ पुरै डिप क्लिन गराउने प्लान गर्दैछु। र अब हाम्रो यात्रा यो छोटो यात्रा भनौँ न, छोटो ट्रिप, वान डे ट्रिप यो गाडी लिएपछिको भएको छ र एडभेन्चर्स नै भएको छ। अफरोड पनि गरियो आनन्दले। भकुण्डे बेसी जुन काभ्रे जिल्लाको ढुवाकोट भनिन्छ त्यहाँसम्म पुगेर आइएको छ र अब हामी यो रिङ रोडमा प्रवेश गरिसकेका छौँ। लाम्मे भएको छ बिस्ट है, बिस्टले बिस देखाएर आएको छ र बाटो पनि अहिले नि पुरै धुलीखेल सूर्यविनायकको सडक खण्ड निर्माणाधीन भएको हुनाले एकदम बाटो खत्तम छ, खत्तम। 9 बजेर 7 मिनट गएको छ होइन, र फर्केर बत्ती छैन, यो बत्ती बालिदिउँ, यो बत्ती पनि बालिदिउँ, यो पनि बालिदिउँ र फर्केर आइसकेको छ। र आशा गर्छु हजुर आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन अघि पनि भने छोटो मिठो यात्रा गरियो र स्पेसली अब अफरोड गरियो होइन, पानी बर्खामा परिरहेको बेलामा। र यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र अरू ट्राभलसँग सम्बन्धित भिडियोहरू हेर्नलाई इच्छुक हुनुहुन्छ भने फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। यो त मित्सुबिसी पजेरोको अफरोडको यसको ट्राभलको भिडियो हेर्नु भएको छ। योभन्दा अगाडि मैले हाइलक्स प्यारीसँग गरेको छु। हाइलक्समा हामी धेरै ट्राभल गरेका छौँ र यो च्यानलमा त हजुरहरूले धेरै हाइलक्ससँग ट्राभल गरेको भिडियोहरू हेर्न पाउनुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरू गएर चेकआउट गर्नुहोला, फुर्सदको समयमा गएर हेर्नुहोला भन्दै यो भिडियोबाट फाइनली बिदा हुन्छु। हस्।